छ कि अब हामीलाई फार्मर्सहरूलाई चाहिँ गाउँमा के के निड छ, के के प्रब्लम्सहरू भइरहेको छ है, त्यसको मिटिङ हो फार्मर्स एडभाइजरी कमिटीको चाहिँ मिटिङ। यो चाहिँ अब अलिकति हेर्नुहोस् न, एउटा चाहिँ अब यस्तो छ, फार्मर्स एडभाइजरी कमिटीको चाहिँ एउटा मिटिङ हो। हुन्छ, अहिले यो फोटो खिचौँ, अहिले एकछिनमा फोटो खिच्दा गर्दा भइहाल्छ। भन्दाखेरि चाहिँ अब नर्मली फार्मर्सहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ अब के के प्रब्लम आउँदैछ है, खेती गर्दाखेरि के के।
हाम्रोमा छिटो माउ लाग्छ, त्यसले गर्दा हामीले त्यति युज गरेका थिएनौँ। अहिलेसम्म कम्ती मात्रामा युज हुन्छ। फल्नु चाहिँ राम्रै फल्दैछ, तर अब यो 100 सालदेखि त हाम्रो मकै बिउ यहाँको बस्तीवालाको त भनौँ भने यो गाउँमा खोज्दा पाइँदैन होला, घरमा 1-2 किलो यहाँ र यहाँ एक दुई घर मात्रै छ होला, नभए अरू ठाउँ मकै नै छैन।
हजुर,
अब हामी 2 वर्षको मकै खान्थ्यौँ। अब मैले हो, म बुदाङबाट खेती गरेर यहाँ अब अहिले 50 वर्ष झन्डै भयो मैले यहाँ आएर खेती गरेको। म अगाडि त पगियो बस्थेँ, त्यहाँबाट बुदाङ बसेँ, त्यहाँबाट यहाँ आएको, यहाँ आएर 50 वर्ष जस्तो भयो यहाँ खेती गरेको। त हामीले पहिला पहिला दुःखै गऱ्यौँ, तर बुदाङबाट खेती गरेर हामी यहाँ खान्थ्यौँ। मकै त हाम्रो कोही बेला 1.5 साल खाने त यति बेला हुन्थ्यो। यो साल हाम्रोमा मुसा धुरिया चाहिँ घोगा मकै छैन, यति साह्रो नष्ट गरिहाल्यो किराले।
किरा फल आर्मी वर्मले।
यो अन्त यो किराको लागि दबाई निकै ट्राई गऱ्यौँ हामीले हो, सरकारबाट पनि दियो, लगायौँ पनि, मान्छे लगाइ लगाइ एक दिन लगायौँ, तर केही पत्तै लागेन।
हजुर, के लगाउनु तपाईँहरूले के लगाउनु भयो?
त्यो के दबाई दिनुभएको थियो उहाँहरूले दिनुभएको
निमै होला, निम
निम र हेल्थ कार्ड 7।
थियो, त्यो दिएको थियो, त्योले कामै गरेन।
ए है। तपाईँको चाहिँ यो मेन यस्तो हुँदो रहेछ हौ, मकै चाहिँ नि अब तपाईँले रोप्नुभन्दा अगाडि म जति सक्दो अब अलिकति मलाई याद भएको भन्छु है, तर फेरि फ्युचरमा तपाईँहरूले यो मकै चाहिँ रोप्नुभन्दा अगाडि नै गर्नुपर्छ त्यसलाई कन्ट्रोल चाहिँ। तपाईँको यो किरा चाहिँ तपाईँको फिल्डमै हुन्छ कि तपाईँले अर्को पालि पनि तपाईँको लाग्छ, त्यही कारण चाहिँ तपाईँले रोप्नुभन्दा अगाडि नै त्यसको कन्ट्रोल गर्नुपर्छ, अगाडिदेखि नै तपाईँको उयो गर्नु कोसिस गर्नु पऱ्यो कि।
हजुर, अब सरकारले दबाई पनि त्यही अनुसारले पठाइदियो, बिउ त्यही अनुसारले।
हजुर
हाम्रोमा चाहिँ अलिकति मकै छिटो बन्छ, छर्नुपर्छ यहाँ हो, न औलमा चैतमा छर्दा हुन्छ, हाम्रोमा अलिक छिटो।
हजुर
मैले अघि उहाँलाई भन्दै थिएँ, यसपालि सरकारी मकै छिटो अलिकति सरकारबाट पायो भने चाहिँ हामीले छर्छौँ।
फल्नु चाहिँ दामी फल्छ नि गभर्मेन्टले दिएको
नभए
हजुर,
मकै।
अब पछि दिन्छ, पोहोर चाहिँ टाइममै दियो, नभए चाहिँ अगाडि चाहिँ अलिक पछुवा मान्छेले छरिसक्दा पाएर त त्यो कामै लागेन।
तर आजकल त टाइममै पाउँदैछ है, टाइममै पाउँछ नि है सुन्दैछु। हजुर हजुर
अन्त आफ्नोमा बिउ पनि थियो सबैको, अन्त त्यो साह्रै त्यति त्यसलाई युज नै गर्दैन थियो, अलिअलि मात्रै गर्थ्यो।
हजुर हजुर
अब हामीले पनि त्यसै गर्थ्यौँ हो। अब अहिले त मकै नै छैन हाम्रो बस्तीमा, अब त्यही सरकारले दियो भने छरौँ भन्ने हाम्रो त आशा हुँदैछ।
हजुर
त्यसले गर्दा अब यहाँ फागुन फर्स्टमै छरिन्छ मकै, त्योभन्दा अलिकति छिटो सरकारबाट दियो भने चाहिँ।
भनेपछि कुन महिनातिर चाहिँ तपाईँहरूले, होइन मैले भन्नु खोजेको चाहिँ के भने तपाईँले रोप्नुभन्दा अगाडि नै हामी एउटा तपाईँहरूको मेन निड त अब त्यो मकैकै रहेछ है, मकैमा त्यो फल आर्मी वर्मको प्रब्लम, त्योभन्दा अगाडि नै हामी यो ट्रेनिङ राख्छौँ कि त्यति बेला ट्रेनिङ पनि राख्छौँ, दबाईहरू सबै लिएर आउँछु।
हजुर हजुर हजुर,
तर कुन महिनामा गर्नुहुन्छ तपाईँले भन्नु?
अब
पनि
त्यही
रेडी
यही महिनामा गर्दा भएको यो।
हो, माघदेखि
हेर्नुहोस् त, रेडी चाहिँ अहिले हाम्रो बारी चाहिँ हामीले अलिक छिटो छर्नु श्री पञ्चमीमा हान्नु लागि चाहिँ रेडी गरेको छौँ हो।
हजुर,
अन्त त्यहाँ दिँदा हुन्छ नि, ट्रेनिङ दिनुभयो भने 3 तारिक श्री त्यति बेला हानिहाल्छु मकै हो।
3 तारिक।
त्यति बेला त्यहाँ अलिक दिनुभयो भने चाहिँ अरू पनि नजिक त्यहाँ आएर चाहिँ गर्दा
अँ अँ
कहाँनिर
रेडी बारी छ।
यहीँ छ।
यहीँनिर? ए हजुर, अन्त मेन चाहिँ तपाईँले जस्तो यो गर्नुभएको छ नि अहिले, यो सोलराइजेसन भन्छ कि, यो मकै रेडी मतलब बारी रेडी गरेर चाहिँ नि घाममा अनि अलिक राख्नुपर्छ, बारी रोप्नु ए मतलब बारी खन्नु साथ चाहिँ रोप्नु छरिहाल्नु हुँदैन।
आज लास्ट डल्ला कुटेर रेडी एकदम। हजुर। ए, छरिहाल्नु हुँदैन? हुँदैन।
यो त तर हुन त तपाईँहरूले गरेर आउनु भएकै कुरा हो, तर पनि
हजुर हजुर।
मैले भनिदिन्छु त्यही
फेरि पनि रिपिट गर्दैछु अब सबैजनाको लागि। त्यो चाहिँ सोलराइजेसन भन्छ, कतिवटा चाहिँ घामले पनि तपाईँको नि किराहरू अब कन्ट्रोल हुन्छ,
अँ,
एक चासेले बिगारेको हो क्या हो।
कतिवटा त्यो चाहिँ सोलराइजेसन भन्छ कि,
ठिकै ठिकै।
एक चासे हामी त एक चासे सब
उयो गर्दै त्यो चाहिँ छरिहाल्नु चाहिँ हुँदैन, यसरी नै यो जमिन रेडी पारेर बारी जोतिराखेर चाहिँ रेडी राख्नुपर्छ।
जोतिराख्नु, बारी जोतेर ठिकै रेडी छ कि
त्यस्तो गरेपछि मात्रै तपाईँको धेरै बिमारी त्यसले नै कन्ट्रोल भइहाल्छ।
होइन। ट्रेनिङ दियो भने चाहिँ त्यहाँ दियो भने चाहिँ सब बारी त्यहाँ अहिले रेडी छ नि त।
त्यो त्यो पनि भयो कि म्याडम, अब ठिकै उहाँले अघि कुरा गर्नुभयो, हाम्रो हरि दाजुले कुरा गर्नुभएको चाहिँ के हो भने चाहिँ अब जस्तै डिपार्टमेन्टबाट मकै दिन्छ हो, दियो मकै, मकै दिएपछि अब बिउ कहिल्यै बस्दैन त्यो हो, कसरी राख्नु भने त्यसको पनि ट्रेनिङ चाहिँ एकदम हामीलाई अनिवार्य छ, ट्रेनिङ चाहिँ चाहिएको छ त्यसको लागि।
हजुर, बिउ त
किनभने मकै चाहिँ छर्छ नि, अब सालै पछि गभर्मेन्टले दिएर मात्रै सक्दैन त, त्यही बिउ चाहिँ मकै बिउ राखेर चाहिँ त्यही छर्नु पायो भने चाहिँ राम्रो हुन्छ नि त।
हाइब्रिडको बस्दैन, हाइब्रिडको बस्दैन, बस्दैन, बस्दैन।
है अँ बस् ए
बस्यो भने पनि सधैँ बोट नहुँदो रहेछ, अग्लो हुँदो रहेछ हौ।
सेफ्टी
आफू कान्छाले राखेको थिएँ त बारी अग्लो।
अन्त त्यो अन्त त्यसो हो भने त अन्त अब सधैँभरि त गभर्मेन्टले कहाँ दिइबस्नु सक्छ र अन्त, होइन?
अलिक राम्रो पनि हुँदैन, कम्ती पर्नु थाल्छ। त्यही त।
यताको लोकल मकै चाहिँ मासेर गइसकिसक्यो।
भन्नु मतलब चाहिँ कि त
लोकल मकै चाहिँ राख्नु पर्थ्यो।
कि त खासमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भने लोकल मकैलाई नै फोकस दिनुपर्छ।
लोकल मकै चाहिँ
हजुर
होइन जोजो?
अँ।
त्यो यो हाइब्रिड नदिएर चाहिँ लोकल मेजलाई नै चाहिँ राम्रोसँगले चाहिँ अब गाउँमा बाँटेर त्यही नै चाहिँ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि। तर यो हाइब्रिड आयो भने चाहिँ यो चाहिँ हामीले छर्छौँ मात्रै, यो चाहिँ प्लास्टिकको उयो जस्तो नि, यो के भन्छ यो थर्मोकल प्लास्टिक जस्तो यो चाहिँ खायो फ्याँक्यो हो, खायो फ्याँक्यो। तर हाम्रो लोकल मकै चाहिँ हामीले त यहीँ कमाएर यहीँ उब्जनी गरेर यसलाई हामीले यही बिउ राखेर फेरि आगो यही छर्दैछौँ त। तर यो फेरि हाइब्रिड चाहिँ त्यस्तो नहुँदो रहेछ।
त्यो चाहिँ बस्दैन।
अन्त यसको विषयमा पनि अलिकति अब म्याडमहरूले यसो।
अनि यस्तो हुन्छ कि तपाईँको लोकल मकै चाहिँ नि यता गेजिङतिर चाहिँ के गर्दैछ भने गेजिङमा चाहिँ केभिकेजहरू।
अहिले मिटिङ हुँदा हुँदै बाख्रा फेरि यहाँ बारीमा आएर खेदेर हुँदैछु होइन। ए भाइले चाहिँ फेरि मखना निकाल्दैछ होइन। आज नै फेरि मिटिङ पनि हो, त्यो मिटिङ पनि एटेन्ड।
होइन, दिन्छु कि दिनु त होइन, हुन्छ, यो खान्छ नि। होइन, होइन, हुन्छ।
बस्तीको अन्डा छ त अन्त खाने।
होइन, होइन।
मामा, त्यो अर्ग्यानिक नाम चाहिँ एग्रो हार्भेस्ट राखौँ होइन भनेर अघि सुमित र हाम्रो निमासँग पनि बात गरेको।
छ यहाँ।
एग्रो हार्भेस्ट चाहिँ कसैको छैन अहिले, यसो नेटमा हेर्दा।
साह्रो लामो नलगाउनु नाम फेरि।
अब एग्रो त छ हो।
यो चाहिँ हामीले अब खोर्सानीको, डल्ले खोर्सानीको बिउको बेड बिछाउनु लागि ठाउँ बनाउँदैछौँ होइन। डल्ले खोर्सानीको बिउ चाहिँ अस्ति निकालेर यहाँ राखिरहेछ, एक पेलै छ। आम्मामा, यत्रो चाहिँ अब कहिले रोपिसकौँ भने। ल, अब बिउ। यो कुखुरा म चाहिँ जहिले पनि रात पर्दै गएपछि यही रुखमा बस्छ हौ। अब पनि गएको होला है, जाँदैछ। यहाँबाट देखाइदिन्छ है बास बसेको यो कुखुरा, हेर्नुहोस् है। ओ, यो जाँदैछ अब। कता गयो गयो। यो कुखुरा चाहिँ बास बस्यो अब यहाँनिर, यही देखाउनु लाग्यो हौ। उफ, जहिले पनि कुखुरा चाहिँ यहीँ बास बस्छ, फुल्नु चाहिँ तल फुल्छ कि। अब रात परेको यो कुखुरा चाहिँ हो। उफ, उफ, यहाँ बस्दैछ है टक्कै। त्यहीँ बस्छ हौ जहिले पनि। अब यो चाहिँ ती बसेको त्यो कुखुरा चाहिँ अब ती बस्छ जहिले, फुल्नु चाहिँ तल फुल्छ कि। ल, आजको हाम्रो दिनभरिको भ्लग यति नै छ होइन। अब अहिले चाहिँ बेलुकाको रेडी गरिरहेछ। आज चाहिँ थुक्पा खाने अरे होइन, थुक्पा र बिफ थुक्पा खाने भनेर चाहिँ यहाँ रेडी गर्दैछ। म त अलिक बिफ थुक्पा नि म त अलिक खानै खान्थेँ, अब बनाउनु गाह्रो गर्छ यसलाई म्याडमले। हेरिदिनु त।
छे, यो मान्छे त के हो, नचलिबस्छ होइन म।
बिस्तारी बिस्तारी तान्यो मायाले।
कसको?
अब फेरि के लगाएको?
चलाएको।
अब गमला काम थप्ने।
लगाएको। हर्दिम लाग्थ्यो नि।
यहाँ सुकाइ यहाँ सुक्नु चाहिँ ल। अब यति होला आजको मेरो भ्लग आज यति नै होला होइन। यहाँ छुरीहरू खस्यो।
अब भोलिको भ्लगमा भेटौँ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै भोलि भेटौँ।